हेलो हेलो नमस्ते, welcome back to my another vlog. आज म तपाईँहरूलाई तोचिगी केनको एकदम सुप्रसिद्ध नेपाली एसियन ओल्ड बजारमा चाहिँ हामी घुम्न गइरहेका छौँ र एसियन ओल्ड बजारको भित्र के के छ र कस्तो छ सबै कुरा यो ब्लगमा चाहिँ देखाउँदैछु। कृपया मेरो ब्लग अन्तिमसम्म हेर्नुहोला भन्ने आशा छ र सब्सक्राइब एन्ड लाइक पनि नबिर्सनु। धेरै ठुलो क्षेत्रफलमा चाहिँ यो मन्दिर बनाएको छ, एकदम सुन्दर र ब्युटिफुल छ। यो चाहिँ फर्स्ट गेट र अब म चाहिँ भित्र गेटभित्र जाँदैछु। वा सुन्दर दृश्य, नेपाली सङहरू पनि त्यस्तै बजिरहेको छ। यो चाहिँ मन्दिर देख्न सकिन्छ। वाह, ल आज चाहिँ म एकदम सुन्दर दृश्यतिर। यो चाहिँ हनुमानको मन्दिरहरू पनि छ। फेस्टिभल छ अरे क्या। यहाँ चाहिँ सुन्दर एउटा नाइस दृश्य छ। भनेपछि के भन्नुहुन्छ आज हाम्रो नेपालको चाहिँ पहिलोचोटि हामी
एकदम यो त उयो मातृभूमिको ठ्याक्कै याद आउने ठाउँमा छौँ, खुसी लाग्छ एकदम।
हो हो खुसी लाग्छ। आज हामी चाहिँ
एसियन ओल्ड बजार।
तोचिगी केनको चाहिँ ओल्ड बजार एकदम सुप्रसिद्ध ठाउँमा चाहिँ फर्स्ट टाइम हामी आएको छौँ होइन। र यो भित्र के के छ र कस्तो कस्तो छ भन्ने कुरा चाहिँ अहिले प्रत्यक्ष रूपमा देखाउँछु। सर्वप्रथम चाहिँ अहिले हामी दुईजना हाम्रो चाहिँ भगवान्को चाहिँ हामी पूजा गर्छौँ, गणेश भगवान्को है। ल पूजा गरौँ त। खुसी लाग्छ मनमा, शान्ति लाग्छ होइन, कति शान्ति लाग्छ होइन है।
एकदम एकदम शान्ति, एकदम एकदमै शान्ति लाग्छ आफ्नो मातृभूमिको उसमा आउँदा होइन, यहाँ भगवान्को आफ्नो आस्थाको केन्द्र भगवान्को ऊ देख्न पाउँदा एकदम खुसी लाग्छ, आनन्द हुन्छ।
हो हो हो
घरमा नेपालमै पस्नु पुगे जस्तो हुन्छ, एकदम खुसी लाग्छ।
हो, मलाई पनि कति खुसी त लाग्यो, खुसी छ होइन।
मेहेन्दी मेहेन्दी लगाइदिइराख्नु भएको खानेकुरा नि
अब यो एसियन ओल्ड बजारभित्र नेपाली सामानहरू हेर्नु म भित्र छिरेको छु। सुन्दर तस्बिर छ, ओम फोटो पनि छ।
होइन नि, जे होस् यो दियो कि यस्तो यस्तोहरू पनि
हाम्रो नेपाली पसलमा के किन्दैछौ भन त?
हामी यहाँनिर नेपाली पसलमा हेर्दैछौँ। यहाँ कस्तो रहेछ भने ठ्याक्कै ऊ जस्तो रहेछ कि बौद्ध जस्तो कि, त्यो भएर कस्तो खुसी लाग्दैछ।
यो भन्दा आज खासमा यो जापानिजहरूले चाहिँ यो पोखरा फेस्टिभल भन्ने चाहिँ आज राखेको रहेछ, शनिबारको बिदा पाएर होला सायद। त्यसरी जापानिजहरू पनि थुप्रै छ होइन। नेपाली गीतहरू सँगै बजिरहेछ। ओ डेन्जर
यता हेर्नु, चिकन किने।
हो र। यो चाहिँ नेपाली कपडाहरू, चस्मा। हाई एल्मास।
मेरो कस्तो हुन्छ हेर्नु।
गाडीमा राख्नु, गाडीमा राख्नु।
ए डाइसनको 100 रुपियाँ पाइन्छ त नि।
अगरबत्ती, दुर्गा, अब यो जे किन्छु हो। तथैव चक्राणे ओमकार हि सर्वस्य। सानसानो मूर्ति, लेडिज कस्ट्युमहरू। र खासमा चाहिँ यो बजार चाहिँ लेडिज कस्ट्युमहरू भयो अनि प्रयोग गर्ने सामानहरू पुतला ठाउँमा छ। आज हाम्रो ब्लगमा तपाईँ के भन्नुहुन्छ? शालिग्राम पनि छ हो।
हाम्रो कालीगण्डकीको शालिग्राम, मेरो माइती देशको।
हो, मनमा चाहिँ स्फूर्ति आनन्द लाग्छ है। सबैले चाहिँ यो चाहिँ आउने पनि ठाउँ रहेछ। नेपालीहरूले यो नजिकै जता बस्दै हुनुहुन्छ अवश्य एकचोटि चाहिँ भिजिट गर्नुहोला।
नमस्ते। हाई, नमस्ते। अरिगातो।
ठुलो पनि त्यो 800, त्यसमा दुइटा आएको।
मैले चाहिँ यो किनेँ, धेरै सस्तो पनि छ, मात्र 1100 येनमा छ यहाँ है, किन्नु होला। किनेर चाहिँ अहिले बाहिर आएँ, बाहिर चाहिँ अलिकति भिड रहेछ अहिले। अहिले चाहिँ यहाँ भिडभाड बढी छ जस्तो होइन। चिकनको ओल्ड बजारमा अहिले भित्र चाहिँ घुमाइसकेको छु भने अब चाहिँ म तपाईँहरूलाई यो बाहिरको दृश्य घुमाउनेछु। हँ? हो होइन, नेपाली ओल्ड बजारमा आउँदा कस्तो लाग्यो?
मन्दिर कति कस्तो रमाइलो लागिरहेको छ, कस्तो अर्कै राम्रो भाइब्सहरू आइरहेको छ।
हो र, सुन्दर छ होइन?
नेपालमा माग्न नसकेका कुराहरू पनि मैले आज मागेको छु।
हो र,
मलाई विदेशमा पनि प्रोटेक्ट गर्ने मान्छे रहेछ भन्ने जस्तो फिल आउन आयो।
हो र,
मेरो भगवान् छ मसँग,
हो र, यो त धेरै भन्यो है।
मेरो भगवान् हुनुहुन्छ मसँग।
ल बजाउनु बजाउनु, ल तपाईँ पनि बजाउनु एउटा।
सारे।
गर न।
वाउ, अन्डा
बच्चाको अन्डा फ्रम बाली लेखिरहेको छ।
फ्रम बाली छ नि यहाँ हिन्दूहरूको रथ छैन, रथमा अहिले हामी फोटो सेसन गर्दैछौँ होइन। जस धेरै राम्रो राम्रो छ। वाउ, तोचिगी केनमा रहेको ओल्ड बजार नेपाली टेम्पलको आज घुमघाम यति नै। कृपया म अर्को भिडियो लिएर आउनेछु, त्यति बेलासम्मको लागि बाई बाई।